तपाईँले नै चिनेका यस्ता 100वटा जति परिवार होलान्, बाबुआमा जागिरे थिए, बडो राम्रो, काठमाडौँको बडो अट्र्याक्टिभ ठाउँमा घर छ, छोरी डक्टर भएको छ, छोरा इन्जिनियर भएको छ। अनि इन्जिनियर भएको छोरा छोरी पनि, डक्टर भएको छोरा पनि त्यो फर नो रिजन, तपाईँले भन्नु जब हामी कनेक्ट गरौँला त्यसलाई, जब नभएर, इम्प्लोइबिलिटी नभएर, पैसा धेरै पाएर होइन, क्वालिटी अफ लाइफ नभएर पनि, बाबुआमाले नै किनिदिए गाडी पनि विदेश जानु परेकोले गाडी बेचेर भाग्ने भन्ने त तपाईँ 10वटा फर नो रिजन। तपाईँ डाक्टर पनि बेलायत अमेरिका युएसएमएलई के दिएर जाने हो गएको छ, इन्जिनियर पनि गएको छ, फर्केर आउने मन छैन भनेको छ। अनि के पनि यहाँ अभाव चाहिँ के पनि होइन। अब त्यो बाबुआमाले जागिर खाएर बनाएको यहाँको घर बडो घाँडो भएको छ। भने के भन्दाखेरि तपाईँको आफ्नो कन्ट्रीप्रति बसेर मैले जे जानेको छु इन्जिनियर नै भयो म, किन उसलाई त फिनेन्सियल नेसेसिटी त छैन नि त, तलब अलिअलि आउला, जागिर होला, एन्टरप्राइज सुरु गर्न सक्ला हो। त्यो चाहिँ हामीले हायर एडुकेसनमा पढाउन सकेनौँ। त्यो large component maybe 20-30% of courses that we had to develop, teach, त्यो नगर्दाखेरि के भयो भने हाम्रो फोकस चाहिँ स्किल्स र मार्केटमा भयो। अर्को हामी
सो सरी, मैले करेक्टली बुझेँ कि बुझिनँ भनेर। सो नेसन बिल्डिङप्रतिको जुन त्यो भावना चाहिँ नै हामीले इन्सपायर गर्न सकेनौँ।
सकेन। मलाई यो देश चाहिन्छ कि चाहिँदैन? अहिले बाहिर गएर तपाईँले यो देशलाई गाली गर्नेहरू म देखेर छक्क पर्छु। There is no reason कि म 55-58वटा देश गएँ होला, यति राम्रो देश त मैले देखेकै छैन, अनेस्टली देखेको छैन, यति सभ्य मान्छे देखेको छैन। मैले दिल्लीमा बसेर काठमाडौँ चाहिँ नि हर्न फ्री सिटी भएको 10 वर्ष भयो भन्छु कि म त्यहाँ एकदम भिआइपी कारमा बस्दाखेरि त्यसको ड्राइभरले त हर्न नबजा भन्न मिल्दैन, एकदम इरिटेटेड, ए गफ दिन्छ भने जस्तो। हर्न फ्री सिटी पनि हुन्छ भइरहेछ, we are observing it. भनेपछि हाम्रो त्यो सिभिलिटीको लेभल, त्यो कुरालाई हामीले एन्टी न्यारेटिभ्स क्रिएट गऱ्यौँ कि यो देश केही पनि होइन, देशै होइन, यहाँका मान्छे गतिला छैनौँ, हामी सभ्य छैनौँ हो, के पढाएनौँ भने यो देश गतिलो छैन भने बनाउने जिम्मेवारी पनि मेरो हो नि त। त्यो म अवसर पाउनेले स्किल, त्यो स्किल पोलिटिक्स ठिक भएन भने पोलिटिक्समा जाने, यहाँ इन्जिनियर भएन भनेदेखि इन्जिनियर बनेर यहाँ काम गर्ने, जसलाई particularly those who are financially well off भनेको एकदम गरिबहरू त। अनि त्यसपछि यहाँ मैले चाहिँ नि एउटा सानो उद्योग सुरु गर्नु पर्यो, मैले यहाँ सानो एउटा सरकारी काम गर्न मन लाग्दैन भने कम्पनी सुरु गर्नु पर्यो, सर्भिस कम्पनी होला। त्यो मोटिभेसन भएन। त्यसको उदाहरण के हो भने तपाईँ 1.5 करोड रुपियाँ खर्च गरेर पढे लेखेको मान्छे तल्लो बाटो अमेरिका जाने भने हामीले कस्तो शिक्षा हो? 1.5 करोड रुपियाँ भयो भने त यहाँ राम्रै कम्पनी सेटअप गरेर ऊ बस भएर 4जनालाई इम्प्लोइमेन्ट दिएर केही गर्न सक्थ्यो होला नि त। भनेदेखि त्यो यो देशको फ्युचर छ भन्ने न्यारेटिभ हामीले गरेनौँ। र हायर एडुकेसनमा पनि हामीले अन्नेसेसरीली यहाँको हायर एडुकेसन खराब छ, क्वालिटी भएन, यो भएन भनिराख्यौँ। क्वालिटी नभएको मास्टर्स डिग्री मैले प्रड्युस गरे भए अमेरिकाले किन लिन्छ, डक्टर किन लिन्छ, हामीले प्रड्युस, नर्स किन लिन्छ? त्यो त जीवन बचाउनेवाला पेसा हो नि त। उसले आफ्नो नागरिक मार्नलाई यहाँको नर्स फटाफटी लगेर जागिर दिया हो र। अनि हामीले चाहिँ नि हामीले दिएको हायर एडुकेसन क्वालिटीको छैन किन भनेको? कसले भनिदिएको त्यो भाषा?